हुन्छ, सबजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद। अघि हामीले सुनि पनि हाल्यौँ हामी, होइन हामी धेरै लामो समय पछाडि हामी फेरि यसरी बुधबारको सेवामा हामी भेला हुन पाएका छौँ। यसैले प्रभुलाई धेरै धन्यवाद। अनि यसको निम्ति हामी धेरै खुसी छौँ यस कुरामा, अनि हामी धेरै प्रभुप्रति धन्यवादी छौँ। र लामो समय पछाडि यसरी आउनु पाए तापनि एउटा आनन्दको यो कुरा अथवा भनौँ प्रभुलाई धन्यवाद दिनुपर्ने विषय चाहिँ हामीले एउटा फरक माध्यमबाट भए पनि हामीले सङ्गति गर्ने अवसर पाइरह्यौँ। अनि यो पनि हाम्रो निम्ति चाहिँ एउटा धन्यवाद दिनुपर्ने विषय हो। म तपाईँहरूलाई आज दुईवटा खण्डमा पल्टाउनको निम्ति अनुरोध गर्छु। मसँग दोस्रो तिमोथीमा पल्टाउनु होला। दोस्रो तिमोथीमा हामी एउटा दोस्रो तिमोथीमा हेर्नेछौँ, साथै अर्को चाहिँ हामी पहिलो कोरिन्थीमा हेर्नेछौँ। दोस्रो तिमोथी हामी 2 अध्यायमा जानेछौँ। दोस्रो तिमोथी 2 अध्याय र हामी पहिलो कोरिन्थी 1 अध्यायमा जानेछौँ। पहिला हामी दोस्रो तिमोथी 2:13 हामी हेरौँ, अनि त्यसपछि हामी पहिलो कोरिन्थी 1 अध्यायको 9 पदलाई हामी हेर्नेछौँ। दोस्रो तिमोथी 2:13 यसरी लेखेको छ, हामी विश्वासयोग्य भएनौँ भने पनि उहाँ विश्वासयोग्य रहनुहुन्छ, उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। साथै हामी पहिलो कोरिन्थी 1 अध्यायको 9 पनि हामी हेर्नेछौँ। यसरी लेखेको छ 1:9, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। म सुरुमा प्रार्थना गर्नेछु, अनि त्यसपछि हामी यस भागमा अगाडि बढ्नेछौँ। प्यारो प्रभु, हाम्रो जीवित परमेश्वर, हामी तपाईँलाई धेरै धन्यवाद भन्दछौँ प्रभु, किनकि हामीले यस सुन्दर समय पाएका छौँ। प्रभु, हामी खुसी छौँ यो कुरामा, अनि धेरै आनन्दित छौँ, धेरै रमाउँदछौँ प्रभु, किनभने तपाईँले हाम्रो जीवनमा जसरी हामीलाई डोर्याउनु भयो प्रभु, विगतको समयहरूमा हामीलाई सङ्गतिविहीन राख्नु भएन, यसको निम्ति हामी धन्यवाद भन्छौँ। र आज यसरी फेरि बुधबारको सेवामा पनि हामीलाई ल्याउनु भएको छ प्रभु, यसको निम्ति हामी तपाईँलाई महिमा दिन्छौँ प्रभु। तपाईँ सबै कुराहरूमा महान परमेश्वर हुनुहुन्छ, अनि तपाईँ साँच्चै विश्वासयोग्य परमेश्वर हुनुहुन्छ प्रभु। म प्रार्थना गर्दछु हाम्रो जीवनलाई तपाईँ प्रभुमा राख्छौँ, हाम्रो मन, हाम्रो विचार, हाम्रो ध्यानलाई तपाईँ प्रभुमा राख्छौँ प्रभु। तपाईँको वचन जुन हामीले आज हेर्न गइरहेका छौँ, जे तपाईँले मलाई दिनुभएको छ प्रभु, यी कुराहरूमा तपाईँको सहायता रहोस् र यसद्वारा प्रभु तपाईँ परमेश्वरलाई नै महिमा हुन सकेको होस् र प्रभु मलाई पनि डोर्याउनुहोस् प्रभु। म प्रार्थना गर्दछु हाम्रो जीवनलाई तपाईँमा राख्छौँ, हाम्रो बोली अनि हाम्रो ध्यानलाई, हाम्रो मनलाई प्रभुमा सुम्पन्छौँ प्रभु। हाम्रा सबै परिस्थितिहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। फेरि पनि प्रभु सबै कुराहरू तपाईँमा राख्छौँ, धन्यवाद भन्छौँ, आशिष माग्छौँ येशू ख्रीष्टको नाममा, आमेन। हामीले यो दुईवटा पदमा हेर्दाखेरि एउटै विचार हामी देख्न सक्छौँ। तपाईँले यदि दोस्रो तिमोथी 2 अध्यायको 13 पदमा याद गर्नुभयो भने त्यहाँ के भनेको छ भन्दाखेरि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा हामीले सिक्न सक्छौँ। र पहिलो कोरिन्थी 1 अध्यायको 9 पदमा हामी हेर्छौँ भने यहाँ पनि त्यही भनेको छ, होइन? परमेश्वर उहाँ विश्वासयोग्य हुनुहुन्छ है। आजको लागि के प्रचार गर्ने भन्ने कुरामा चाहिँ म सोचिरहेको थिएँ, अनि परमेश्वरले चाहिँ मलाई यो कुरातर्फ डोर्याउनु भयो, उहाँको विश्वासयोग्यताको विषयमा चाहिँ कुरा गर्नको निम्ति। यो विषयमा चाहिँ मैले के कुराहरू सोचेँ, त्यो कुराहरू सोच्दाखेरि चाहिँ मैले हाम्रो विगतको लगभग 1 वर्षको समय जुन चाहिँ हामीले बुधबारको सेवा चाहिँ हामीले चाहिँ अनलाइनबाट गरिरहेका थियौँ, त्यो कुरालाई मैले सोचेँ। र मलाई चाहिँ एउटा कुरामा के एउटा धन्यवादी परमेश्वरसँग एउटा दिन मन लाग्यो अथवा धन्यवाद दिन मन लाग्यो भन्दाखेरि परमेश्वरले हामीलाई कहिले पनि सङ्गतिविहीन बनाउनु भएन, चाहे त्यो एउटा अनलाइनको पक्षबाट होस् वा चाहिँ एउटा भनौँ न जुमको पक्ष अथवा अनलाइनको पक्ष अरू कुनै विभिन्न तरिका होस्, होइन? परमेश्वरले हामीलाई चाहिँ निरन्तर चाहिँ सङ्गतिमा उहाँले हामीलाई चाहिँ रहने एउटा अवसर दिनुभयो। निरन्तर हामीलाई चाहिँ परमेश्वरको वचनबाट चाहिँ एउटा त्यो भोजन लिने त्यो अवसर उहाँले हामीलाई दिइरहनु भयो है। अनि यो सबै कुराहरूमा चाहिँ परमेश्वरको काम अनि परमेश्वरको कार्यलाई नै हामी देख्दछौँ, उहाँको विश्वासयोग्यता पनि वास्तवमा चाहिँ यसमा रहेको हामी देख्दछौँ है। त्यसैले अब यो चाहिँ एउटा कुरा चाहिँ खालि एउटा तयारीको समयमा मेरो मनमा आएको कुरा मात्रै हो, तर यो चाहिँ हामी चाहिँ परमेश्वरप्रति एउटा धन्यवादी दिन सक्ने एउटा विषय भयो है। तर आज हामी चाहिँ परमेश्वरको विश्वासयोग्यताको सम्बन्धमा के कुराहरू गर्न लागिरहेका छौँ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। तपाईँले यदि दोस्रो तिमोथीको पुस्तकमा हेर्नुभयो भने हामी मानिस विश्वासयोग्य भएनौँ भने पनि परमेश्वर आफ्नो पक्षबाट उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी कतिपटक चुक्छौँ, हामी कतिपटक हामीले आफ्नो कार्यहरूमा चाहिँ गल्ती गरिरहेका हुन्छौँ, तर परमेश्वरले चाहिँ आफ्नो पक्षबाट चाहिँ आफ्नो विश्वासयोग्यतालाई उहाँले निरन्तर कायम राख्नुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। परमेश्वर महान हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ, उहाँ हामी भन्छौँ सर्वज्ञानी हुनुहुन्छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ हामी भन्छौँ। तर त्यति मात्र सीमित छैन। आज हामी हेर्दैछौँ परमेश्वर विश्वासयोग्य पनि हुनुहुन्छ, हैन। हामीलाई विगतको यत्रो एउटा समयमा परमेश्वरले हामीलाई चाहिँ डोर्याएर ल्याउनु भयो, हैन। परमेश्वरले हामीलाई चाहिँ यहाँसम्म उहाँले चाहिँ हामीलाई चाहिँ सहायता गरेर ल्याउनु भयो। यो पनि उहाँको एउटा विश्वासयोग्यताभित्र पर्दछ, उहाँको एउटा सहायता यहाँ पर्दछ है। पहिलो पत्रुस 4 अध्यायको 19 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि तपाईँले चाहिँ यस्तै प्रकारको कुरा उल्लेख भएको देख्न सक्नुहुन्छ, जहाँ चाहिँ एउटा मानिसले अथवा मानिसको दुःखको सवालमा चाहिँ कुरा गरेको देख्न सक्नुहुन्छ। 19 पदमा त्यो के भनेको छ हेर्नुहोस् त, पहिलो पत्रुस 4:19, पहिलो पत्रुस 4:19, यसै कारण जसले परमेश्वरको इच्छा मुताबिक दुःख भोग्छन् उनीहरूले असल काम गर्दै आफ्ना प्राणहरूलाई, विशेष गरी यो शब्दलाई हामी देख्न सक्छौँ, विश्वासयोग्य सृष्टिकर्ताको हातमा सुम्पिदिउन्, हैन। बाइबलभरि हामी परमेश्वरको चरित्र मध्येमा यो पनि एउटा चरित्र देख्छौँ, त्यो चाहिँ के हो त? परमेश्वरको विश्वासयोग्यता। अब आज मैले तपाईँहरूसँग कुरा गर्न लागेको त एकदम थोरै हो वास्तवमा, हैन। परमेश्वरको इच्छा भयो भने आज र अर्को हप्ता चाहिँ हामी यही कुरा गर्नेछौँ परमेश्वरको विश्वासयोग्यताको विषयमा, पुरानो नियम र नयाँ नियमबाट। तर जुन कुराहरू म गर्दैछु वास्तवमा बाइबलमा परमेश्वरको विश्वासयोग्यताको विषयमा त्यति मात्र छैन, योभन्दा पनि व्यापक छ, योभन्दा पनि धेरै छ है। सानो उदाहरण म तपाईँलाई दिन चाहन्छु। परमेश्वरको करुणा, परमेश्वरको कृपा, अनुग्रह हाम्रो लागि प्रत्येक दिन नयाँ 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 हुँदै जान्छ। यो के कारणले हुन्छ त? यो परमेश्वरको विश्वासयोग्यताको कारणले हुन्छ, हैन। जब हामी बिहान उठ्छौँ, जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ, जब उहाँको वचनलाई पढ्छौँ, तब हामी परमेश्वरलाई धन्यवाद भन्न सक्छौँ। के कुराको निम्ति? त्यो दिनमा परमेश्वरको त्यस नयाँ अनुग्रहको निम्ति, त्यस नयाँ कृपाको निम्ति हामी खुसी साथ, हर्ष साथ प्रभुलाई धन्यवाद भन्न सक्छौँ। किन? किनकि उहाँको विश्वासयोग्यता महान छ। विलाप 3:22-23 पदमा हेर्छौँ भने हामी त्यही देख्छौँ, होइन। हरेक बिहान चाहिँ उहाँको कृपा, उहाँको चाहिँ नयाँ हुँदै जान्छ। त्यही भएर त्यहाँ के भनेको छ? उहाँको विश्वासयोग्यता महान छ भनेर भनेको छ। परमेश्वरको विश्वासयोग्यता किन महान छ त, हैन? कारण उहाँ आफ्नो प्रतिज्ञामा, उहाँ आफ्नो बोलीमा, उहाँ आफ्नो काममा जति पनि कुराहरू उहाँले आफ्नो वचनमा दिनुभएको छ, ती कुराहरूमा उहाँले चाहिँ आफ्नो विश्वासयोग्यतालाई प्रकट गर्नुभएको छ। उहाँ चाहिँ एउटा विश्वासिलोपना उहाँले त्यहाँ देखाउनु भएको कारणले गर्दाखेरि नै हो है। चाहे पुरानो नियममा होस्, चाहे नयाँ नियममा होस्, हरेक ठाउँमा हामी हेर्छौँ भने चाहिँ के देख्छौँ भन्दाखेरि परमेश्वरको विश्वासयोग्यतालाई है हामी देख्न सक्छौँ। विश्वासीहरू, अहिलेको विश्वासीहरूसँग, विगतका विश्वासीहरूसँग, पुरानो नियमका विश्वासीहरूसँग होस् वा येशू ख्रीष्टको मृत्युपछि नयाँ नियमका विश्वासीहरूसँग होस्, उहाँले आफ्नो विश्वासयोग्यतालाई निरन्तर उहाँले कायम राख्नुभएको छ, निरन्तर उहाँले देखाउनु भएको छ, हैन। हामी सम्झना गर्न सक्छौँ अब्राहमको जीवनमा घटना, हैन, जहाँ परमेश्वरले चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको थियो, सन्तानको प्रतिज्ञा, र त्यही सन्तानबाट चाहिँ उहाँले चाहिँ तारासरी, हैन, चन्द्रमा, माफ गर्नुहोस्, आकाशमा भएको तारासरी उहाँले जसरी एउटा सन्तान उत्पन्न गर्ने उहाँले भन्नुभयो, त्यो प्रतिज्ञालाई उहाँले पुरा गर्नुभयो। किन? किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, हैन। हामी हेर्छौँ इजरायलीहरूको जीवनमा हामी देख्न सक्छौँ, इजरायलीहरूको जीवनमा परमेश्वरले के गर्नुभएको थियो? उनीहरूलाई उहाँले मिश्रबाट छुट्याएर ल्याउने उहाँले जुन एउटा बाचा बाँध्नु भएको थियो, हैन, उहाँले चाहिँ एउटा दुध र मह बग्ने देशमा लाने बाचा बाँध्नु भएको थियो, उहाँले त्यसलाई प्रतिज्ञा गर्नुभयो, पुरा गर्नुभयो त्यो प्रतिज्ञालाई। किन त? किनकि उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, हैन। हरेक पक्षमा हामी त्यही देख्छौँ, चाहे हाम्रो कष्टमा होस्, चाहे हाम्रो चाहिँ एउटा हर्षपनामा होस्, चाहे प्रशस्ततामा होस् वा कमीमा होस्, परमेश्वरको विश्वासयोग्यता चाहिँ कायम रहन्छ र उहाँले हामीलाई आफ्नो विश्वासयोग्यता प्रमाणित गर्नुभएको छ र गरिरहनुहुन्छ है। त्यही भएर पुरानो नियममा होस्, हरेक प्रबन्धमा होस्, हरेक व्यक्तिहरूसँग होस्, हरेक विश्वासीहरूसँग होस् वा नयाँ नियममा होस्, हैन, हामी त्यही देख्न सक्छौँ। केही बुँदाहरू म तपाईँहरूसँग आज बाँड्न चाहन्छु जहाँ चाहिँ परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरालाई हामी देख्न सक्छौँ। कति सत्यताहरू हामीलाई थाहा भएका सत्यताहरू नै हुन्, तर यी सत्यताहरूबाट हामी के देख्न सक्छौँ भन्दाखेरि परमेश्वरको विश्वासयोग्यता चाहिँ हरेक पक्षमा उहाँको चाहिँ देखिन्छ। हरेक कुराहरूमा, चाहे त्यो हेर्दाखेरि सानो देखिएला वा ठुलो देखिएला वा हामीलाई चाहिँ निरन्तर थाहा भएको सत्यता देखिएला, निरन्तर चाहिँ तर के देख्छौँ भन्दाखेरि परमेश्वरको विश्वासयोग्यता चाहिँ कायम छ है। म आज चाहिँ नयाँ नियमबाट के कुरा गर्न चाहन्छु तपाईँको माझमा कि परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भनेर चाहिँ बाइबलले देखाएका सत्यताहरू कुरा गर्न चाहन्छु। सबभन्दा पहिलो म कुरा गर्न चाहन्छु, जब हामी परमेश्वरको सामु आफ्ना पापहरू स्वीकार गर्छौँ तब हामीलाई हाम्रा पापहरूबाट शुद्ध गर्नको लागि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हामीलाई पापहरूबाट क्षमा गर्नको लागि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। एकचोटि मसँग पहिलो यूहन्नामा एकचोटि पल्टाउनुहोस् न। पहिलो यूहन्ना 1 अध्यायको 9 पद। पहिलो यूहन्ना 1:9 यसो लेखिएको छ, हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। तपाईँले यो शब्द यहाँ देख्न सक्नुहुन्छ, विश्वासयोग्य भन्ने शब्द देख्न सक्नुहुन्छ है। के कुराको सवालमा उहाँ विश्वासयोग्य हुनुहुन्छ त? जब हामी विश्वासीहरू चाहिँ उहाँको सामु आफ्नो पापलाई स्वीकार गर्न जान्छौँ, उहाँको सामु हामी चाहिँ पापलाई स्वीकार गर्दछौँ, तब उहाँले हामीलाई हाम्रा पापहरूबाट क्षमा गर्नको निम्ति र हाम्रा अधर्मबाट हामीलाई शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ है। यो कुरालाई एकचोटि विचार गर्नुहोस् न। यदि परमेश्वर यो कुरामा विश्वासयोग्य नहुनु भइदिएको भए आज सायद यो कोठामा हामी कोही पनि बस्ने थिएन होला हैन, अथवा क्षमा पाएको व्यक्तिको रूपमा हामी आज यहाँ कोही पनि हुने थिएन होला। चाहे विश्वासीको कुरा गरौँ अथवा मानौँ हामीले प्रभुलाई पाइसक्यौँ, तर यो त यो खण्डमा विशेष गरी हामी हेर्छौँ भने मूलभूत रूपमा यो चाहिँ एउटा मुक्ति पाइसकेको विश्वासीहरूले चाहिँ परमेश्वरसँग चाहिँ एउटा सङ्गतिलाई ठिक बनाउनको निम्ति स्वीकार गर्ने पापको कुरा गरेको हो यो है। यो मुक्तिको निम्ति वा मुक्ति पाउनको निम्ति गरेको कुरा चाहिँ होइन, अथवा मुक्ति पाउनको निम्ति स्वीकार गर्ने पापको कुरा गरेको होइन। मूलभूत रूपमा हामी त्यो देख्न सक्छौँ यहाँ। तर मेरो मतलब के भन्दाखेरि यदि परमेश्वर यो कुरामा विश्वासयोग्य नहुनु भइदिएको भए आज हाम्रो जीवन धेरै परिवर्तन हुने थियो, धेरै फरक हुने थियो हैन। हामी क्रिस्चियनहरू हाम्रो जीवनमा हामीले विभिन्न प्रकारले विभिन्न समयहरूमा हामीले यस्ता प्रकारका भुलचुकहरू, यस्ता प्रकारका पापहरू, यस्ता प्रकारका अधर्महरू हामी बोकिरहेका हुन्छौँ है। तर हामीले यस्तो चाहिँ भन्न सक्दैनौँ कि हामीमा चाहिँ पाप छैन भनेर चाहिँ भन्न सक्दैनौँ। यहाँ 8 पदमा के हेर्नुहोस् त, त्यो सत्यतालाई हामी यहाँ देख्न सक्छौँ है। हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन है। यहाँ हामी के देख्न सक्छौँ त, जब हामीमा चाहिँ हामीले चाहिँ एउटा पाप रहित छौँ अथवा पाप छैन भन्ने प्रकारको व्यवहार गर्छौँ वा त्यस्तो प्रकारको एउटा विचार चाहिँ हामी राख्छौँ वा त्यो भन्छौँ भने चाहिँ के भनेको छ, यो चाहिँ हामीले आफैले आफूलाई चाहिँ धोका दिनु हो र हामीमा चाहिँ सत्यता नहुनु हो। बरु हामीले के गर्नुपर्छ भनेको छ 9 पदमा, त्यही भएर हामीमा भएको पापलाई हामी स्वीकार गर्नुपर्छ। र यति मात्र होइन, हामीले आफ्नो पापलाई स्वीकार गर्छौँ भने चाहिँ हामीलाई त्यसबाट शुद्ध पार्नको निम्ति, त्यसमा क्षमा गर्नको निम्ति है, शुद्ध पार्न मात्रै होइन तर क्षमा गर्नको निम्ति पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। कतिपटक म विचार गर्छु है, अब परमेश्वरलाई त्यस्तो त हुँदैन, तर मेरो एउटा विचार मात्रै कतिपटक म सोच्ने गर्छु त्यस्तो कुरा है। त्यो चाहिँ के भन्दाखेरि कतिपटक परमेश्वरको सामु गएर मैले एउटै पापको स्वीकार गर्दा परमेश्वरलाई दिक्क लाग्दैन होला भनेर म विचार गर्छु है। किन भन्दाखेरि हामी कतिपटक हाम्रो स्वभाव कस्तो छ भन्दाखेरि हामी एउटै कुरा गरिरहेका हुन्छौँ, एउटै पाप गरिरहेका हुन्छौँ, हामी एउटै कुरा दोहोऱ्याइरहेका हुन्छौँ, हामी एउटै पाप दोहोऱ्याइरहेका हुन्छौँ। अनि हामी घरिघरि प्रभुको सामु जान्छौँ अनि हामी चाहिँ आफूलाई नम्र बनाउँछौँ अनि क्षमा माग्छौँ अनि क्षमा माग्छौँ अनि क्षमा माग्छौँ होइन। तर पनि परमेश्वरले के भन्नुहुन्छ, उहाँ हामीलाई सबै अधर्मबाट शुद्ध पार्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ होइन। हामीलाई सबै पापबाट शुद्ध पार्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले देखाएको छ। किन त? किनकि पापले हामीलाई कहिले पनि परमेश्वरको सामु चाहिँ ग्रहणयोग्य बन्न सहायता गर्दैन होइन। जहिले पनि पापले हामीलाई के गर्छ त, परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सम्बन्धमा हामीलाई चाहिँ यसले चाहिँ टाढामा लैजाने काम गर्छ। यसले हामीलाई चाहिँ परमेश्वरसँगको सङ्गतिबाट चाहिँ हामीलाई चाहिँ टाढामा राख्ने काम गर्छ है। एक्चुअली हामी यो खण्डलाई एकचोटि हेरौँ न, रोमीको पुस्तकमा एकचोटि जाउँ न हामी। रोमी, आज म तपाईँहरूलाई धेरै पदहरूमा लान चाहन्छु है। रोमी 6 अध्यायको 1 पद र 2 पद, रोमी 6 अध्याय 1 पद अनि 2 पद यसो लेखेको छ, 1 पद र 2 पदमा 6 अध्यायको। तब हामी के भनौँ त? अनुग्रह प्रशस्त होस् भनेर के हामी पापमा लागिरहौँ? कदापि होइन।
हामी जो पापका निम्ति मरिसकेका छौँ अब उसो कसरी त्यसैमा जियौँ र, हैन? हामी के देख्न सक्छौँ त? यहाँ हामी देख्न सक्छौँ पाप चाहिँ हाम्रो निम्ति चाहिँ अब स्वतन्त्रता होइन, हैन? अथवा अनुग्रह प्रशस्त भएको कारणले गर्दाखेरि अब हाम्रो लागि चाहिँ मनलाग्दी पाप गर्ने स्वतन्त्रता चाहिँ हाम्रो निम्ति होइन, हैन? पहिलो यूहन्ना 1 अध्यायको 9 पदले हामीलाई स्पष्टसँग सिकाउँछ, पाप स्वीकारोक्ति गर्ने कुराको सम्बन्धमा सिकाउँछ, विशेष गरी विश्वासीहरूसँग सम्बन्धित, है। तर त्यो बिना तपाईँ र मेरो जीवन चाहिँ कस्तो हुन्छ भन्दाखेरि परमेश्वरसँगको चाहिँ बिग्रिएको सम्बन्ध, परमेश्वरसँग चाहिँ एउटा बिग्रिएको सङ्गति त्यहाँ हुन्छ। यस कारणले गर्दाखेरि जब पाप स्वीकार हुन्छ तब के हुन्छ त? परमेश्वरसँगको सङ्गति पनि त्यहाँ चाहिँ पुनर्निर्माण हुन्छ अनि फेरि बनिने काम हुन्छ। तर जबसम्म त्यहाँ पापको स्वीकार हुँदैन तबसम्म के हुन्छ त? त्यहाँ परमेश्वरसँग जुन एउटा सङ्गति हाम्रो हुनुपर्छ, एउटा जुन सम्बन्ध एउटा विश्वासको हुनुपर्छ, त्यो सम्बन्ध चाहिँ हाम्रो हुँदैन। के को कारणले? पापको कारणले गर्दाखेरि। तर यति हुँदा हुँदै पनि हैन, पुनर्निर्माण गर्नको निम्ति जब हामी पाप स्वीकार गर्छौँ, यसलाई क्षमा गर्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, हैन। तपाईँले यदि यशायाह 59 को 2 पदमा हेर्नुभयो भने यसै लेखिएको छ, तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन् अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न। यशायाह 59 को 2 है। पापले हामीलाई के गर्छ? परमेश्वरसँगको सङ्गति र उहाँसँगको सम्बन्धमा टाढा राख्ने काम गर्छ, है। तर जब हामी पापको स्वीकार गर्दछौँ तब के हुन्छ त? त्यसले हामीलाई चाहिँ उहाँसँगको सङ्गतिमा चाहिँ फेरि पुनर्निर्माण हुनको निम्ति सहायता गर्छ र यो कुरामा उहाँको विश्वासयोग्यताले काम गर्छ, हैन। जब उहाँको सामु हामी गएर पापलाई स्वीकार गर्दछौँ तब उहाँले चाहिँ आफ्नो विश्वासयोग्यतालाई त्यहाँ उहाँले देखाउनुहुन्छ र उहाँले विश्वासयोग्यता देखाएर उहाँले चाहिँ पापको क्षमा दिनुहुन्छ भन्ने कुरालाई हामी देख्छौँ, है। त्यही भएर हामी यसबाट के देख्न सक्छौँ भन्दाखेरि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। के कुराको निम्ति पनि विश्वासयोग्य हुनुहुन्छ त? परमेश्वर हाम्रा पापहरूबाट हामीलाई शुद्ध पार्नको निम्ति र हामीलाई अधर्मबाट क्षमा गर्नको निम्ति, हामीलाई शुद्ध पार्नको निम्ति उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ, है। जसको कारणले गर्दाखेरि के सम्भव छ त? जसको कारणले गर्दाखेरि हामी परमेश्वरसँगको सङ्गतिमा, उहाँसँगको सम्बन्धमा दैनिक रूपमा फेरि उहाँसँग जोडिएर, उहाँसँग हिँडेर, उहाँसँग नजिक भएर चाहिँ हामी जिउन त्यहाँ सक्दछौँ। त्यही भएर हामी भन्न सक्छौँ सबभन्दा पहिलो कुरा नयाँ नियमबाटको पहिलो सत्यता कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। के कुरामा विश्वासयोग्य हुनुहुन्छ? उहाँ हामीलाई पापबाट शुद्ध पार्नको निम्ति र क्षमा दिनको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। दोस्रो कुरा, हामीलाई परीक्षाको साथमा उम्कने बाटो पनि दिन परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परीक्षाको साथमा उम्कने बाटो पनि दिनको निम्ति परमेश्वर चाहिँ उम्कने बाटो दिनको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। म चाहिँ एकचोटि एउटा परिचित खण्डमा पल्टाउनुहोस् न, पहिलो कोरिन्थी 10 अध्यायको 13 पदमा, पहिलो कोरिन्थी 10 अध्यायको 13 पद, पहिलो कोरिन्थी 10 अध्याय 13 पद यसो लेखेको छ यहाँ, मानिसमाथि आइपर्ने किसिमको परीक्षा बाहेक अरू परीक्षा तिमीहरूमाथि आइपरेको छैन, तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसले तिमीहरूलाई तिमीहरूको शक्तिदेखि बाहिरको परीक्षामा पर्न दिनुहुने छैन, तर तिमीहरूले सहन सक भनेर परीक्षाको साथसाथमा उम्किने बाटो पनि बनाउनुहुनेछ। हामीलाई सम्झना छ याकूबको पुस्तक जुन हामीले शनिबारको सङ्गतिमा अध्ययन गरिरहेका छौँ र पाप माफ गर्नुहोस् परीक्षा र जाँचको विषयमा पनि हामीले त्यहाँ सिकिरहेका थियौँ, हैन। यस पदले हामीलाई यहाँ परीक्षा चाहिँ परमेश्वरबाट आउँछ भनेर सिकाउन खोजिरहेको होइन, है। तर सरल रूपमा के भनेको भन्दाखेरि एउटा परीक्षा आउने विषयमा कुरा गरेको, आउँछ भन्ने कुरामा विषयमा कुरा गरेको र यस परीक्षामा यदि हामी परमेश्वरको सहायता खोज्छौँ भने चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ त? त्यसमा चाहिँ हामीलाई उम्कनको निम्ति बाटो दिनलाई उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ, हैन। हामीले याकूबको पुस्तक अध्ययन गर्दाखेरि हामीले सिकेका थियौँ र सम्झना छ तपाईँहरूलाई पनि सायद, हैन, परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन, हैन। परीक्षा चाहिँ एउटा आफ्नै अभिलाषामा हामी खिचिएर चाहिँ हामी चाहिँ पापमा पर्छौँ र परीक्षामा पर्छौँ भन्ने कुरा चाहिँ याकूबको पुस्तकले सिकाएको छ। तर जाँच चाहिँ परमेश्वरबाट आउँछ, हैन। अनि जाँच चाहिँ हामीलाई विश्वासमा हामीलाई बलियो बनाउनको निम्ति आउँछ, तर परीक्षा चाहिँ के को निम्ति आउँछ त? हामीलाई पापमा फसाउनको निम्ति आउँछ, है। त्यही भएर परमेश्वरले हामीलाई कहिले पनि पापतर्फ धकेल्ने काम गर्नुहुन्न, हैन, पापतर्फ चाहिँ लैजाने काम गर्नुहुन्न। तर यति हुँदा हुँदै पनि यहाँ के भनेको छ भन्दाखेरि परीक्षा आउँदाखेरि पनि परमेश्वर चाहिँ हामीलाई त्यसमा चाहिँ जोगाउनको निम्ति, हामीलाई त्यसमा उम्कने बाटो दिनको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ वास्तवमा यहाँ सिकाउन खोजिरहेको छ, है।
त्यो कुरा हामी देख्न सक्छौँ याकुब 1 अध्यायको 12 र 13 पदमा है। म एकचोटि यो पदलाई एकछिन यहाँ पढिहाल्छु है, ताकि हामी परमेश्वरको वचनबाट स्पष्ट हुन सकौँ। याकुब 1 अध्यायको 12 र 13, याकुब 1:12-13। धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। परीक्षामा पर्दा कुनै मानिसले पनि म परमेश्वरद्वारा परीक्षामा परे भनी नभनोस्, किनकि खराब कुराहरूद्वारा परमेश्वरको परीक्षा हुन सक्दैन, न त उहाँ आफैले कुनै मानिसलाई परीक्षा गर्नुहुन्छ। कति परमेश्वरको वचन कति स्पष्ट छ हैन। परीक्षा चाहिँ परमेश्वरबाट आउँदैन, परीक्षा चाहिँ परमेश्वरबाटको होइन है। तर पनि यति हुँदा हुँदै पनि उदेक लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि यस्तो परीक्षा आउँदाखेरि पनि परमेश्वरले हामीलाई चाहिँ के गर्न सक्नुहुन्छ त? उम्कनको निम्ति बाटो दिन सक्नुहुन्छ। अनि यो चाहिँ के कारणले गर्दाखेरि? उहाँको विश्वासयोग्यताको कारणले गर्दाखेरि भएको हो हैन। त्यही भएर पहिलो कोरिन्थी 10 अध्यायको 13 पदले हामीलाई त्यही कुरा बताएको छ। हामीलाई परीक्षाको साथसाथमा उम्कने बाटो दिनको निम्ति पनि उहाँ सक्षम हुनुहुन्छ। किन? किनकि उहाँ चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ हैन। उहाँको विश्वासयोग्यता यहाँ लागू हुन्छ, उहाँको विश्वासयोग्यता यहाँ प्रकट हुन्छ भन्ने कुरालाई हामी देख्छौँ। यहाँ तपाईँले हेर्नुभयो भने पहिलो कोरिन्थी 10:13 पदमा त्यही नै भनेको छ है। परीक्षा आउँछ तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। किन? किनकि उहाँले हामीलाई यस परीक्षामा पनि उहाँले हामीलाई उम्कनको निम्ति बाटो दिन सक्नुहुन्छ। परमेश्वरको उहाँको एउटा सार्वभौम एउटा सामर्थ्यको कारणले गर्दाखेरि नै हाम्रो जीवनमा चाहिँ परीक्षाबाट हामीलाई चाहिँ उम्कने बाटो हामीलाई मिल्दछ र उहाँको कारणले गर्दाखेरि नै हामीलाई चाहिँ परीक्षामा चाहिँ हामीलाई चाहिँ विजय बन्न सक्ने त्यहाँ बाटो हाम्रो निम्ति बन्दछ हैन। हामी युसुफलाई सम्झना गर्न सक्छौँ, जहाँ चाहिँ परीक्षा आएको थियो हैन, उसलाई चाहिँ एउटा पापमा एउटा आफूलाई लगाउने प्रकारको एउटा समय उसको निम्ति आएको थियो, तर उनले के गर्यो त? त्यहाँ चाहिँ त्यसबाट चाहिँ भागेर जाने एउटा स्थितिलाई उसले चाहिँ अपनाए हैन। जुन कुराको एउटा विश्वासयोग्यता उनको जीवनमा भएको विश्वासयोग्यता चाहिँ कहाँबाट प्रकट भयो त? परमेश्वरको कारणले गर्दाखेरि त्यो प्रकट भयो हैन। परमेश्वरसँगको भक्तिको कारणले गर्दा त्यो प्रकट भयो अनि त्यो उनको जीवनमा त्यो पछि गएर प्रमाणित पनि भयो है। त्यही भएर हामी दोस्रो कुरा देख्न सक्छौँ, हामीलाई हाम्रो परीक्षाहरूको समयमा साथ दिनको निम्ति, त्यसबाट उम्कने बाटो दिनको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। वास्तवमा हामी विश्वासीहरू यस्तो कुराहरूको निम्ति प्रभुमा धेरै धन्यवादी बन्न सक्छौँ हैन। जुन कुराहरू हामी बाहिर पाउँदैनौँ हैन, जुन कुराहरू हामी बाहिर गएर यस्तो खोजेर हामी भेट्दैनौँ हैन, परमेश्वरको स्वभाव, परमेश्वरको गुण जुन परमेश्वरको वचनमा देखाइएको छ, यो चाहिँ हाम्रो निम्ति धेरै उदेक लाग्दो कुरा हो। अब तपाईँलाई म तेस्रो कुरा पनि लान चाहन्छु। तेस्रो कुरा चाहिँ हामीलाई हाम्रो मुक्तिमा सुरक्षित राख्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। पहिलो हामीलाई पापहरूबाट शुद्ध गर्नको निम्ति, क्षमा दिनको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। दोस्रो कुरा हामीलाई परीक्षाहरूबाट उम्कनको निम्ति, बाटो दिनको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। तेस्रो कुरा हाम्रो मुक्तिमा हामीलाई सुरक्षित राख्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। हामीलाई थाहा छ यो कुरा, घरिघरि हामीले सायद सिकेका छौँ, घरिघरि हामीले कुरा बुझेका छौँ, हाम्रो मुक्ति गुम्दैन भन्ने कुरा बुझ्छौँ हामी। तर यो कुरालाई सम्झना गर्नुहोस् न, के कारणले गर्दाखेरि गुम्दैन त? किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरको विश्वासयोग्यताको कारणले गर्दाखेरि हाम्रो मुक्ति गुम्दैन। परमेश्वरको विश्वासयोग्यताको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई मुक्तिमा सुरक्षित राख्नुहुन्छ है। मसँग यहाँ केही पदहरू छन्। यूहन्ना 10 अध्यायको 28 पद र 29 पदमा सुरुमा तपाईँलाई लान चाहन्छु। सुसमाचारको पुस्तक यूहन्ना 10 अध्याय 28 र 29 पद, 28 र 29 पद यसै लेखेको छ। यूहन्ना 10 अध्यायको 28 र 29, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन। अब हो, परमेश्वर सार्वभौम परमेश्वर हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ हैन। परमेश्वरको सामर्थ्यको सामु कोही पनि टिक्न सक्दैन, मानिस पनि टिक्न सक्दैन, न त शैतान, होइन? शैतानको सामर्थ्य पनि हेर्ने हो भने वास्तवमा परमेश्वरको सामर्थ्य केही पनि होइन। तर यो कुरा मात्रै यहाँ लागू हुँदैन। परमेश्वरले हामीलाई यस सुरक्षा दिनको निम्ति उहाँको सर्वशक्तिमान, उहाँको ईश्वरीय स्वभाव मात्रै होइन कि तर उहाँको विश्वासयोग्यताको पनि लागू हुन्छ। उहाँले आफ्नो विश्वासयोग्यतालाई पनि यहाँ प्रकट गर्नुहुन्छ। विश्वासयोग्यता पनि उहाँको यहाँ प्रमाणित हुन्छ कि उहाँले चाहिँ के भन्नुभएको छ त, मेरो हातबाट कसैले त्यसलाई खोसेर लैजान सक्दैन। जुन सुरक्षामा उहाँले राख्नको निम्ति उहाँले भन्नुभएको छ त्यसलाई कायम गर्नु भन्नुको मतलब उहाँको सामर्थ्यको मात्रै प्रयोग होइन, तर उहाँको विश्वासयोग्यताको स्वभाव पनि यहाँ देखिन्छ है। त्यसैले हामीले मुक्ति पाए पछाडि एउटा ज्यादै एउटा गर्व लाग्दो विषय भनेको चाहिँ यो पनि हो, जहाँ चाहिँ हामी परमेश्वरको सुरक्षामा हामी रहन्छौँ र परमेश्वरको विश्वासयोग्यताको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा सुरक्षित पनि राखिएको हामी देख्न सक्छौँ है। तपाईँलाई म अर्को पनि एउटा खण्डमा लान चाहन्छु। पहिलो यूहन्ना एकचोटि मसँग पल्टाउनुहोस् न। पहिलो यूहन्ना 5 अध्यायमा जाउँ हामी। 5 अध्यायको हामी 11 पद र 12 पदलाई हामी हेरौँ न। पहिलो यूहन्ना 5 अध्यायको 11 पद र 12 पद। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन, कस्तो जीवन भनेको छ त, अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उसित जीवन छ, जससँग परमेश्वरका पुत्र हुनुहुन्न उसित जीवन छैन। परमेश्वरले हामीलाई कस्तो जीवन दिनुभएको छ? अनन्तको जीवन दिनुभएको छ, जुन उहाँको पुत्रद्वारा हामीले पाएका छौँ। यही जीवन हामीले जुन पाएका छौँ यसैमा उहाँले हामीलाई सुरक्षित राख्नुभएको छ, सुरक्षित राख्नुहुन्छ। सुरक्षित राख्नको निम्ति उहाँले यहाँ भन्नुभएको छ, होइन? र हामी यहाँ चाहिँ के देख्न सक्छौँ त? उहाँको विश्वासयोग्यतालाई पनि हामी देख्न सक्छौँ है। कुनै एउटा व्यक्ति जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेर मुक्ति पाएको छ, उसको अब मुक्ति कुनै रीतिले गुम्दैन। यसको मतलब हामीले अब जताभावी जिउन मिल्छ भन्न खोजेको होइन। यसको शिक्षा हामीलाई थाहा छ, तपाईँले बुझ्नुभएको छ र शनिबारको दोस्रो सेवामा पनि तपाईँले कति कुरा सिकिरहनु भएको छ यसको सवालमा पनि, होइन? तपाईँलाई सम्झना छ भने हामीले यो कुरा हेरिरहेका थियौँ है। तर मुक्ति गुम्दैन कुनै कारणले पनि। कारण के हो त? कुनै पनि त्यहाँ अवस्थाले चाहिँ मुक्ति गुम्दैन। किन? किनभने विश्वासीहरूलाई मुक्तिमा सुरक्षित राख्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। यो कुरालाई सम्झना गर्नुहोस् न। पाप पनि उहाँ क्षमा गर्नको निम्ति विश्वासयोग्य हुनुहुन्छ, होइन? पापसँग सम्बन्धित परीक्षाबाट जोगाउनको निम्ति पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामीलाई दिनुभएको मुक्तिमा सुरक्षित राख्नको निम्ति पनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यति मात्र होइन, अर्को कुरा म तपाईँलाई चौथो कुरा दिन चाहन्छु। हाम्रो चिन्ता अनि हाम्रो फिक्रीहरू उहाँले लिनको निम्ति विश्वासयोग्य हुनुहुन्छ है। कतिपटक यो पदले हामीलाई धेरै सान्त्वना पनि दिन्छ, होइन? एकचोटि पहिलो पत्रुस 5:7, सायद सबैजनालाई कण्ठ पनि होला है, कतिजनालाई सोध्यो भने सायद तपाईँले यो कण्ठै पद तपाईँले भन्न पनि सक्नुहुन्छ होला, होइन? पहिलो पत्रुस 5:7 के भनेको छ यहाँ? यसो लेखिएको छ, र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ, होइन? अर्को पनि म पदमा तपाईँलाई लान चाहन्छु। फिलिपी 4:6 एकचोटि हेर्नुहोस् न मसँग। फिलिपी 4 अध्यायको 6 पद, फिलिपी 4 अध्यायको 6 पद यसो लेखेको छ, कुनै कुराका निम्ति फिक्री नगर, तर हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरे। बाइबलले हामीलाई फिक्री नगर्नको लागि सिकाउँछ, होइन? र हामीले फिक्री गरेर बसेको पनि परमेश्वरको इच्छा होइन। परमेश्वर त्यो चाहना गर्नुहुन्न। वास्तवमा परमेश्वरले हामीलाई फिक्री नगर भन्नुभएको छ, बरु हामी फिक्री गर्छौँ भने चाहिँ त्यो चाहिँ बरु परमेश्वरले भन्नुभएको कुराको विपरीत जानु हो वास्तवमा भन्ने हो भने, होइन? त्यही भएर हाम्रो फिक्रीहरू चाहिँ हामीले परमेश्वरमा राखेको चाहनुहुन्छ। कतिपटक हामीलाई त्यो सजिलो लाग्दैन होला, होइन? कतिपटक हामीलाई आफैलाई फिक्री गरेर आफैलाई चिन्ता गरेर सबै समस्याको समाधान गर्न मन लाग्छ, होइन? तर कुनै पनि कुराको फिक्री नगरेको प्रभु चाहनुहुन्छ है। यदि हामी उहाँमा नै हरेक समय उहाँमा रहन्छौँ, उहाँमा आफ्नो चिन्ता राख्छौँ, उहाँमा फिक्री पोख्छौँ, उहाँमा हामीले आफैलाई चाहिँ एउटा चिन्ता फिक्रीको सवालमा हामीले आफैलाई उहाँमा सुम्पन्छौँ भने उहाँले के गर्नुहुन्छ त? हामीलाई त्यस कुराको सवालमा उहाँले त्यो फिक्री र चिन्तालाई उहाँले लिएर त्यस कुरालाई उहाँले सम्हाल्न सक्नुहुन्छ। किन त? किनकि बाइबलले हामीलाई सिकाउँछ उहाँको स्वभाव, उहाँको गुण, उहाँको ईश्वरीय चरित्र कस्तो छ त? उहाँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले त्यही भन्नुभएको छ, होइन? यो मैले भनेको होइन, वास्तवमा त्यही भनेको छ बाइबलले, होइन? र आफ्नो सारा फिक्री उहाँमाथि राखिदियो, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। उहाँले हाम्रो फिक्री गर्नुभएको कारणले गर्दाखेरि उहाँ के भन्नुहुन्छ? हाम्रो फिक्री चाहिँ उहाँमाथि राखिदेऊ भनेर भन्नुहुन्छ, होइन? कुनै कुराको निम्ति फिक्री नगर, बरु के गर्न सक्छौँ हामी? प्रार्थना गर्न सक्छौँ, बरु बिन्ती गर्न सक्छौँ, बरु प्रभुलाई धन्यवाद साथ हाम्रो बिन्तीहरू उहाँलाई चाहिँ सुनाउन सक्छौँ, उहाँलाई भन्न सक्छौँ। तब उहाँले के गर्नुहुन्छ? हाम्रा फिक्री अनि हाम्रा चिन्तालाई चाहिँ उहाँले चाहिँ सम्हाल्न सक्नुहुन्छ, यसको नियन्त्रण उहाँले गर्न सक्नुहुन्छ, है। कारण के हो? कारण परमेश्वरको प्रतिज्ञा, परमेश्वरले बोल्नुभएको, परमेश्वरले भन्नुभएको यी सब कुराहरूमा उहाँ अडिग हुनुहुन्छ र उहाँ यस कुराको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले जे बोल्नुभएको छ, उहाँले जे भन्नुभएको छ, त्यो कुरालाई जस्ताको तस्तै पुरा गर्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामीलाई यदि फिक्री र चिन्तामा उहाँले सहायता गर्छु भनेर भन्नुभएको छ भने उहाँ साँच्चै हामीले जब आफ्नो चिन्ता र फिक्री उहाँमा सुम्पन्छौँ, त्यसलाई सम्हाल्नको निम्ति अनि त्यसमा हामीलाई सहायता गर्नको निम्ति उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अर्को कुरा म तपाईँलाई दिन चाहन्छु, हाम्रो खाँचो प्रबन्ध गर्नको लागि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। एक्चुअली मसँग फिलिपी 4 अध्यायको 19 पदमा हेर्नुहोस् न, हामी यहीँ छौँ है। फिलिपी 4 अध्यायको 19 पदमा, तर मेरा परमेश्वरले आफ्नो धन अनुसार महिमामा ख्रीष्ट येशूद्वारा तिमीहरूका सबै खाँचो पुरा गरिदिनुहुनेछ है। मलाई यो पद पढ्दाखेरि मलाई यो दुईवटा शब्दहरू यहाँ हेर्न मन लाग्छ, सबै अनि खाँचो पुरा गरिदिनुहुनेछ है। परमेश्वरले हामी प्रत्येक व्यक्तिहरूको उहाँले खाँचो पुरा गर्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। र याद गर्नुहोस्, उहाँले के भन्दै हुनुहुन्छ? उहाँले एकै समयमा चाहिँ भयभरको एकैचोटि खाँचो सबै भयभरको एकैचोटि पुरा गर्नुहुन्छ भन्नुभएको होइन, होइन? आजभन्दा 10 वर्ष पछाडि हाम्रो अर्कै खाँचो होलान्, होइन? इच्छाको कुरा गरेको होइन, चाहनाको कुरा गरेको होइन, त्यो फरक भयो। तर खाँचोको कुरा गर्दैछौँ हामी, होइन? त्यो खाँचो पुरा गर्न सक्नुहुन्छ 10 वर्षपछि पनि, मैले सक्नुहुन्न भन्न खोजेको होइन, तर त्यो उहाँले अहिले गर्नुहुन्न। किन? किनकि जब त्यस कुराको निम्ति ठिक समय, परमेश्वरको दृष्टिमा त्यो ठिक समय आउँछ, त्यसको निम्ति उहाँले त्यस अनुसार काम गर्न सक्नुहुन्छ र काम गर्नुहुन्छ। तर हाम्रो अहिलेको हाल खाँचो उहाँले पुरा गर्न सक्नुहुन्छ है। लकडाउनको समयमा अब मैले कतिपटक यो सोचेँ मण्डलीको भेटीको विषयमा, होइन? मण्डलीमा हामी उपस्थित भइरहेका छैनौँ, होइन? जसरी एउटा भेटी हामीले मण्डलीमा उपस्थित भएको बेलामा चाहिँ हामीले भेटी दिन सक्थ्यौँ एउटा, होइन? अलिअलि भए पनि एउटा जसरी एउटा चाहिँ हाम्रो भेटी उठ्थ्यो, कति भेटीहरू त्यसरी उठेको थिएन। हामीलाई लाग्थ्यो कि अब होइन भाडा तिर्नको निम्ति गाह्रो हुन्छ होला, होइन? तर पनि तपाईँले अहिलेसम्मको दिनमा हेर्नुभयो भने परमेश्वरले यो कुरा पनि हामीलाई जुटाउनको निम्ति उहाँले सहायता गर्नुभयो, भेटीको निम्ति अथवा भनौँ हाम्रो भाडाको सवालमा, होइन? किन? किनकि यो हाम्रो निम्ति चाहिँ आवश्यक खाँचो थियो, होइन? अनि परमेश्वरले यो कुरा हाम्रो निम्ति प्रबन्ध गर्नुभयो है। हाम्रो खाँचोलाई परमेश्वरले एक समयमा एउटा पुरा गर्न सक्नुहुन्छ, होइन? र हाम्रो निम्ति जे आवश्यक छ त्यसलाई उहाँले पुरा गर्न सक्नुहुन्छ। किन? किनकि उहाँ चाहिँ आफ्नो बोली, उहाँ आफ्नो कार्यमा, उहाँ आफ्नो प्रतिज्ञामा र उहाँको काममा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। परमेश्वरले त्यही भएर प्रत्येक व्यक्तिहरूको खाँचो पुरा गर्न सक्नुहुन्छ। सबैको जीवनमा उहाँले यो कुरालाई पुरा गर्न सक्नुहुन्छ है। जुन कुरा तपाईँलाई अहिले हालको खाँचो छ त्यो कुरा प्रभु जान्नुहुन्छ र परमेश्वरले त्यो कुराको पुरा गर्न सक्नुहुन्छ। किन? किनकि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, होइन? यस कारणले गर्दाखेरि खाँचो प्रबन्ध गर्नको लागि पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। म अलिकति केही बुँदामा तपाईँलाई अलिकति छिटो छिटो लान्छु, अर्को बुँदा म तपाईँलाई लान चाहन्छु। हामीलाई कहिले नत्याग्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। एकचोटि मसँग हिब्रूमा पल्टाउनुहोस् न, एकचोटि हिब्रू 13 अध्याय, हिब्रू 13 अध्याय 5 पद र 6 पद। तपाईँले यदि चाहनुहुन्छ भने यहोशू 1 अध्यायको 5 पद पनि तपाईँले हेर्न सक्नुहुन्छ है। तर म अहिले चाहिँ यहाँ एउटा मात्रै पद पढ्नेछु, विशेष गरी यो खण्ड मात्रै। हिब्रू 13 को 5 र 6 लाई चाहिँ हामी हेरौँ के लेखेको छ 5 र 6 मा। तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् अनि तिमीहरूसँग जे कुराहरू छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। यो भागलाई फेरि ध्यान दिनुहोस् है। म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्नेछु। यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरा सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र? हैन? कतिपटक परमेश्वर र हाम्रो सम्बन्ध हामीलाई सङ्गति चाहिँ टाढा भइरहेको महसुस हुन सक्छ। कारण चाहिँ के हो? कारण हामी आफै हौँ, हैन? हाम्रो आफ्नै कारणले गर्दाखेरि हामी प्रभुसँगको सङ्गतिमा, उहाँसँगको सम्बन्धमा हामी टाढा भइरहेका हुन्छौँ। तर परमेश्वरले यहाँ के भन्नुहुन्छ? उहाँले हामीलाई कुनै रीतिले पनि छोड्नुहुन्न र कुनै रीतिले पनि उहाँले हामीलाई त्याग्नुहुन्न, है। यो चाहिँ तपाईँले हेर्नुभयो भने विश्वासीको परमेश्वरसँग रहने एउटा अवस्था कस्तो छ त, सङ्गति कस्तो छ, त्योसँग यो चाहिँ जोडिएको छ, है। सरल रूपमा म तपाईँलाई यति मात्रै यहाँ कुरा गर्न चाहन्छु कि तपाईँलाई, मलाई, हामी विश्वासीलाई, हामीलाई कहिले पनि नत्याग्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। किन? किनकि उहाँले भन्नुहुन्छ, म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त कुनै रीतिले त्याग्नेछु, है। फेरि पनि कुरालाई सम्झना गर्नुहोस्। तपाईँलाई मैले छवटा कुरा यहाँ उल्लेख गरेँ, छवटा कुरा मैले तपाईँलाई बताएँ। पहिलो कुरा, हाम्रा पापहरू क्षमा गर्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जुन हाम्रो जीवनमा पापहरू हुन्छ, होइन। दोस्रो कुरा, हामीलाई परीक्षाहरूमा हामीलाई चाहिँ उम्कनको निम्ति, बाटो दिनको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तेस्रो कुरा, हामीलाई मुक्तिमा सुरक्षित राख्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, होइन। उहाँकै सामर्थ्यले गर्दाखेरि मात्र यो सक्षम छ, हाम्रो सामर्थ्यमा यो सक्षम छैन, हामी यसमा सक्षम छैनौँ, होइन। अर्को कुरा, चौथो कुरा, हाम्रा चिन्ता, हाम्रा फिक्रीहरूमा हामीलाई सम्हाल्नको निम्ति, हामीलाई जोगाउनको निम्ति, हाम्रो फिक्री लिनको निम्ति चाहिँ उहाँ विश्वासयोग्य हुनुहुन्छ। यसमा हामीलाई सहायता गर्नको निम्ति उहाँ विश्वासयोग्य हुनुहुन्छ। अर्को कुरा, हाम्रो खाँचो प्रबन्ध गर्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। र अर्को कुरा चाहिँ कहिले पनि हामीलाई नत्याग्नको निम्ति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। म तपाईँलाई छवटा कुरा मात्रै आजको निम्ति दिन चाहन्छु। तर हामीले यी छवटै बुँदामा चाहिँ हामीले के हेऱ्यौँ र के कुरालाई हामीले ध्यान दियौँ भन्दाखेरि परमेश्वर आफ्नो काममा विश्वासयोग्य हुनुहुन्छ। जुनसुकै पक्षबाट हामी हेर्छौँ भने पनि परमेश्वरको वचनमा हामी यही देख्न सक्छौँ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले बारम्बार उहाँको वचनमा चाहिँ आफ्नो विश्वासयोग्यतालाई प्रकट गर्नुभएको छ। हामी प्रभुको इच्छामा अर्को हप्ता पुरानो नियमबाट पनि त्यस्ता केही कुरालाई हामी हेर्नेछौँ, तर नयाँ नियममा वा पुरानो नियममा सबै समयहरूमा परमेश्वरले आफ्नो विश्वासयोग्यतालाई कायम राख्नुभएको छ, जुन कुराको निम्ति हामी प्रभुप्रति धेरै धन्यवादी बन्न सक्छौँ र उहाँलाई हामी धेरै धन्यवाद भन्न सक्छौँ। हामी यति नै गर्नेछौँ आजको वचनको समयलाई। म अन्तिम प्रार्थना गर्नेछु, विशेष गरी प्रचारको समयको लागि, त्यसपछि हामी अरू भागमा अगाडि बढ्नेछौँ। प्यारो प्रभु, हाम्रो जीवित परमेश्वर, तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ महान प्रभु हुनुहुन्छ, महान परमेश्वर हुनुहुन्छ, सबै कुराहरूमा तपाईँ पहिलो स्थानको निम्ति योग्य हुनुहुन्छ प्रभु। प्रभु, हामी कोही पनि मानिस लायकका छैनौँ कुनै पनि कुराको निम्ति। तपाईँको सामु तुच्छ छौँ अनि भ्रष्ट अनि पापीहरू हौँ प्रभु। तर धन्यवाद प्रभु, तपाईँको अनुग्रह, तपाईँको अनुग्रहको सिंहासनको निम्ति, तपाईँको दया अनि तपाईँको प्रेमको निम्ति, जुन कारणले गर्दाखेरि हामी तपाईँको सामु हामी साहससँग आउन सक्छौँ। तपाईँलाई महिमा होस् प्रभु। तपाईँ साँच्चै विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, जहाँ तपाईँले आफूले बोल्नुभएको कुरा, आफूले प्रतिज्ञा गर्नुभएको कुरा, आफूले भन्नुभएको कुरा तपाईँ पुरा गर्नुहुन्छ, त्यसलाई तपाईँले कायम राख्नुहुन्छ। अनि यो बारम्बार हामी तपाईँको वचनमा दोहोरिएको हामी देख्छौँ। प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्छौँ। तपाईँका अरू विभिन्न ईश्वरीय गुणहरूमध्येमा हामी यो पनि देख्न सक्छौँ, तपाईँको यस गुणलाई हामी देख्न सक्छौँ, जहाँ तपाईँ कहिले पनि आफ्नो विश्वासयोग्यतामा चुक्नुहुन्न। मानिसले बरु प्रतिज्ञा गरेर चुक्छ अथवा मानिसले बोलेर हामी चुक्छौँ, तर तपाईँ चुक्नुहुन्न। धन्यवाद प्रभु तपाईँको महानताको निम्ति, अनि तपाईँलाई यसको निम्ति हामी आदर दिन्छौँ प्रभु। धन्यवाद छ प्रभु यस वचनको निम्ति पनि, तपाईँको सहायताको निम्ति पनि। यसद्वारा प्रभु फेरि पनि तपाईँलाई नै महिमा होस् अनि तपाईँको सहायताको निम्ति पनि तपाईँलाई नै धन्यवाद भन्दछौँ। सबै कुराको निम्ति तपाईँलाई धन्यवाद भन्दै फेरि पनि आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा। आमेन।